नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। मनसुन नेपालमा भित्रिसकेको छ, तर राम्ररी पानी पर्न पाएको छैन। गर्मीका कारण तराईमा जीवन अस्तव्यस्त बनेको छ। प्रचण्ड गर्मी बालबालिकाले सहनै नसकेपछि वीरगंज महानगरपालिकाले एक साताका लागि सबै स्कुल बन्द गरिदिएको छ।
प्रचण्ड गर्मीले वीरगञ्जको जनजीवन प्रभावित भएको छ। विद्यालय जानेहरुको अवस्था झनै बिजोग छ। दिउँसो तातो हावा चल्ने अनि चर्को घामका कारण वीरगञ्जका विद्यालय भवन तातेर झन अत्याउने खालको भएको छ। बालबालिकाको सुरक्षाका लागि वीरगञ्ज महानगरपालिकाले एक हप्ताका लागि विद्यालयहरू बन्द गरिदिएको छ। महानगरपालिकाले जेठ 28 देखि असार 3 गतेसम्मका लागि स्कुल बन्द गरेको हो।
जस्तै हामीलाई थाहा छ, हाम्रो 8 कक्षाको एउटा डिएलईको परीक्षा हुन्छ र त्यसको लागि हामीलाई धेरै मेहनत गर्नुपर्नेछ र म त्यसको तयारीको लागि नयाँ बुक, डिएलईको एउटा बुक जुन आउँछ त्यसलाई पढेर आफ्नो डिएलईको लागि प्र्याक्टिस गर्नेछु।
गर्मी धेरै छ, गर्मी छ भने बाहिर कोही देखिरहेको छैन घरमा बसेर, अनि लाइन पनि त्यति त्यो छैन, अनि त्यसले गर्मी धेरै छ।
मामा घर जानु छ, घरमा बसेर पढ्ने छ र इक्जामको प्रिपेयर गर्ने छ र साथीको एउटा साथीसित जाने छ।
घरमा गएर होलिडे होमवर्क पायो भने आफ्नो होमवर्क बनाउने र अरू साथीसित घुम्ने मन छ र साथै डिएलई आइरहेको छ। यसपालि हाम्रो इक्जाम छ र इक्जामको प्रिपेयर गर्नु छ।